काङ्ग्रेसको सहयोग लिँदैनौँ। उनीहरूले चुनावको घोषणा परिणाम आउनुभन्दा अगाडि नै उनीहरूले भनिदिइसके। यो किनभने अब सारा चितवनको सत्ता हामी कब्जा गर्दैछौँ, अब काङ्ग्रेसलाई उठ्न दिन्नौँ भने हो। र हिजो 50 वर्षको घोषणा गर्दा पनि काङ्ग्रेसमा अहिले हामीले धुलिसात गऱ्यौँ, यसले 15% मत पनि ल्याएन। अब 50 वर्ष हाम्रो एक हुन्छ नि एकल काटे अकण्टक राज्य हाम्रो हुन्छ भनेर प्रचण्डले र केपी ओलीले एकसाथ भने हो। तपाईँहरू हामीले सबैले सुन्यौँ नि, उनीहरूको बिचको झगडा नभएको भए यो 23-15% पनि समर्थन नभएको काङ्ग्रेस पार्टीको नेता प्रधानमन्त्री हुने सम्भावना थियो, त्यो त थिएन नि। उनीहरूले किन भन्छन् भनेदेखि प्रत्येक वर्ष सत्ता कब्जाको मानसिकता उनीहरूको दिमागमा हुन्छ। आजभन्दा भोलि सत्तामा पकड जमाउने, भोलिभन्दा पर्सि सत्तामा पकड जमाउने, अनि विपक्षीलाई चाहिँ भित्तामा धकाल्ने अनि रिङबाट आउट गर्ने। त्यस कारणले चितवनका काङ्ग्रेस साथीहरू, यो त अझ शहीद भूमि पनि हो। चितवनका शहीदहरूको आत्मसम्मानका निमित्त पनि कसैले न कसैले बोल्नु पर्थ्यो। कसैले बोलेन भने हामीले बोल्यौँ नि त, हामीले केही लेनका निमित्त त बोले होइन, हामीलाई यो चिज ल्याऊ भनेर भने होइन। तैँले यो चिज लिए लिए, ऊ चिज लिए लिए, तैँले पर यो यसमा दाबी नगर भनेको थियो, त्यो पनि त मानिएन नि त। त्यसो भएको हुनाले यो अत्यन्त गम्भीर विषय छ। अब म तपाईँहरूलाई यो हाम्रो अभियानले एउटा केही कुराहरू म अब यो विषयलाई चाहिँ नि जति व्याख्या गर्यो, जति बोल्दै गयो, त्यो बोल्ने सिलसिला बढ्दै जाँदाखेरि चाहिँ नि यसले समय लिन्छ, तपाईँलाई फेरि झ्याउ लाग्ला होइन। र म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने अबको चुनावमा एउटा कुरामा काङ्ग्रेस पार्टीले केन्द्रलाई पनि भन्छु म र जिल्लालाई पनि भन्छु म, राजेश्वरसँग सहकार्य गर्न सकिने एउटा काम के छ भने निष्पक्ष निर्वाचनका निमित्त प्रतिबद्ध हुन्छ कि हुँदैन? ल, चुनावमा बोरामा पैसा बोकेर हिँड्ने कुराको विरोध हुन्छ कि हुँदैन? निष्पक्ष चुनाव गरौँ, टिकट जोसुकैले पाऊ, प्रचण्डले चुनाव जिते पनि जित्यो, नारायणले पनि चुनाव जिते पनि जित्यो। हाम्रो पनि 27 गतेसम्म हामीले चुनाव जित्ने निश्चितै थियो। 48 घन्टामा उलट पुलट भयो। हाम्रा मान्छे उनको भैया भएर भारी बोकेर हिँड्ने, उनका मान्छे यसै हिँड्ने, गाउँमा आतङ्क सिर्जना गर्ने, बोल्न नपाउने, भोट हाल्न गएको मान्छेले भोट हाल्न नपाउने, राति राति टेलिफोन आउने। निष्पक्ष निर्वाचन भयो त? निष्पक्ष।